यो तपाईँलाई आयो एकदम सस्तोमा राखेको यो 45,000 फिक्स प्राइस। तपाईँलाई टायर सायर फेरेर यताउता के के गर्नुपर्ने छ गरेर पठाइन्छ हामी। यो तपाईँलाई ठ्याक्क लाएर आयो 1,55,000सम्म आयो फिक्स प्राइस। बाइकको प्राइसमै अलिकति रिजनेबल प्राइस राखिदियो भने चाहिँ तपाईँलाई प्लस पोइन्ट हुन्छ कि, किन त्यसमा पनि तपाईँले 2-5 हजार म मिलाइदिउँला त्यसमा पनि।
हो, ल ठिक छ दाइ। यहाँनिर
अर्को R15 V3 छ, यो हजुरले बिल बुक पनि कसो नक्कली बिल बुक बनाएर र सबै डिटेल तपाईँको छापदेखि लिएर सबै छ। भाइलाई नै स्वागत छ ओम शुभलक्ष्मी अटो एन्टरप्राइजेसमा। पहिले जस्तै हामीले पनि आज पनि अब फरक फरक क्याटेगोरीको बाइकहरू लिएर आएका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। पुरानो भिडियोहरूमा पनि राम्रै रेस्पोन्स आएको थियो, त्यही कारणले अब तपाईँको अलि दसैँ तिहारको ग्याप पनि भयो। त्यो पछि एउटा अब अहिले आएको लेटेस्ट अपडेटमा चाहिँ कुन कुन बाइकहरू छ त्यो बाइक चाहिँ हामी त्यो तपाईँलाई देखाउन जाँदैछौँ। एकदम डिस्काउन्ट गरेर राखिदिउँ कि भने हजुर अब अफर भनेर त्यो सर्भिसिङ नर्मली हेलमेटहरू त त्यो त भइ नै हाल्छ होइन।
हेभीली डिस्काउन्ट हानिदिनु है आज चाहिँ।
अब त्यसमाथि नै तपाईँको बाइकको प्राइसमै अलिकति रिजनेबल प्राइस राखिदियो भने चाहिँ तपाईँलाई प्लस पोइन्ट हुन्छ कि, किनभने सुरुमा मान्छेले अफर भन्दा नि प्राइस लाई चाहिँ अलिकति बढी ध्यान दिइरहेको हुन्छ, किनभने प्राइस ठिक्कको लाग्यो भने तपाईँले बाइक किन्न आउनुहुन्छ भन्ने कुरा हो।
हो,
तपाईँहरूलाई अब हाम्रो कहाँनिर लोकेसन पनि थाहा छँदैछ, थाहा नहुनेलाई चाहिँ म भन्छु यो मित्रबाज चोकैमा तपाईँको मित्रबाज चोकबाट चाबेल जाँदाखेरिको दाहिने साइडको पहिलो पसल हो, ठ्याक्क पुरानो वडा कार्यालय को अपोजिट साइडमा छ। नभए हजुरहरूले यहाँ आएर हामी तपाईँलाई नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले यो एरियामा आएर कल गर्दाखेरि हामी तपाईँलाई लोकेसनमा लिन जाने काम हामी गरिदिन्छौँ।
ल ठिक छ। ल दाइ, हामी यहाँनिर R15 MM देख्न सक्छौँ होइन, यसको बारेमा बुझौँ न त।
हजुर यो तपाईँको 2023 मोडलको, 23 मोडल भनेपछि तपाईँको लगभग यो यता काठमाडौँको 42-43 लटको बाइक हो। सोरुम प्राइस यसको अहिले 6,30,000 छ भने अहिले हामीले यसलाई प्राइस राख्दैछौँ जम्मा तपाईँलाई 4,40,000सम्म राख्दैछौँ।
यसलाई केही खर्चहरू केही छ कि छैन दाइ?
हजुर तपाईँले लगभग 1 लाख यसमा केही पनि खर्च छैन, खर्च सोरुममा लिएर गएर चेक गरेर किन्दाखेरि हुन्छ। हजुर
हो, सही हो। ल दाइ यहाँनिर
अर्को यो 22 मोडलको याम छ, यसको पनि तपाईँको सोरुम प्राइस लगभग 6,30,000 हो होइन। यो 22 मोडलको तपाईँको यसलाई हामीले प्राइस राखेर 3,80,000 राखिदिएको छ, त्यसमा पनि तपाईँले 2-5 हजार म मिलाइदिउँला त्यसमा पनि।
ल ठिक छ दाइ। यहाँनिर
अर्को R15 V3 छ, यो हजुरलाई आयो तपाईँलाई 3,05,000मै आयो।
यो ल दाइ यता,
हजुर अर्को 19 लटको V3 छ, यो तपाईँलाई आयो 2,55,000 भने त्यसमा पनि प्राइस म मिलाइदिन्छु।
ल दाइ यता,
अर्को 105 लटको छ, यो तपाईँलाई 2,10,000मै आयो।
यो है।
अहिले 99 लटकोलाई त्यति भन्दा हुन्छ, तपाईँलाई प्राइस एकदम सस्तै हो। अर्को 9 लटको एमटी छ, तपाईँलाई यो आयो 2,55,000मै आयो।
ल दाइ यता रेडर दुईटा देख्न सक्छौँ होइन।
अर्को रेड दुईवटा छ, 41 लटको छ, यो तपाईँलाई आयो 1,75,000मा आयो, यो तपाईँलाई आयो 1,65,000 फाइनल प्राइस यो चाहिँ 31। यसै गरी हामीसँग यो 89 लटको 220 छ। अहिले तपाईँलाई 64 लटको 220 मार्केट बुझ्दाखेरि 1,10,000-15,000 भनेर आउँछ। तपाईँलाई यो हामीले राखेको छ तपाईँलाई 1,30,000सम्म आयो फाइनल 89 लटको। अर्को हामीसँग 78 लटको छ, हजुरलाई यो आउँछ 1,25,000, 1,20,000मा आयो फाइनल। ल मोडल तपाईँले बुझ्नु पऱ्यो भने यो 17 मोडलको हो भने यो 16 मोडलको अन्तिमतिरको। अर्को हामीसँग छ यो तपाईँलाई अहिले यो नर्मली यसको लट आउने भनेको तपाईँको यहाँको चाहिँ अब 153-54 लट भएर आउँछ, तर यो तपाईँ 23 मोडल बाइक हो, 42 44-45 लटतिरको बाइक हो 220, यो तपाईँलाई आउँछ 2,90,000सम्म आउँछ, 1,90,000।
अन्त यो त खतरा रहेछ त, यहाँनिर लेखेको त ल के लेखेको छ कमेन्टमा प्लिज है गाइजहरू, के लेखेको त भन्नु पर्यो है त।
खतरै छ यो।
ल
अर्को 40 लटको यो मोडल चाहिँ तपाईँको 2020 मोडलको बाइक हो, यो तपाईँलाई आयो 2,05,000मा आयो। 20 मोडल भने चाहिँ 118-19 लटको बाइक हो यो। अर्को 23 लटको एनएस छ, एबिएस एफआइमा हो, यो हजुरलाई आयो 2,15,000मा आयो होला। अर्को यो अर्को 23 लटको छ, कार्बोरेटरमा हो, यो तपाईँलाई यो 2,10,000मा आयो फाइनल प्राइस। अर्को 33 लटको छ, यो हजुरलाई 2,40,000सम्म आयो फाइनल। अर्को यो 33 लटको तपाईँको 21को लास्ट हो, 33 लटको 22 पनि छ, 21 यो चैतमा जन्म्यो भने जस्तै हो यो।
कति मोडलको हो दाइ त्यो एनएस रातो? ए चैते बादल जस्तै।
यो 21 लटको छ, यो पनि तपाईँको 20को लास्टतिरको यो होइन, ठ्याक्कै 21 लटमा कोहीमा छ 21 मोडल, कोहीमा छैन। यो हजुरलाई आउँछ फाइनल प्राइस आउँछ 1,45,000सम्म आउँछ। अर्को अपाचे छ 141 लटको छ, यो हजुरलाई फाइनल प्राइस आयो 2,30,000मा आयो। अर्को हामीसँग 82 लटको छ, यो तपाईँलाई अब बेनेलीको सोरुममा नर्मल्ली तपाईँ बाहिर बुझ्दाखेरि पनि रेट भनिदिन्छ तपाईँको 70 लटको बेनेलीलाई 3,50,000 यस्तो भनिदिएर आउँछ, यो तपाईँलाई 3सम्म आयो फाइनल।
ल त यता एक्सपल्स हामी देख्न सक्छौँ
एक्सपल्स छ, त्यो 24 लटको एक्सपल्स छ, यो हजुरलाई आयो 2,15,000मा आयो।
यो है।
हजुर
केही छ खर्च दाइ यसमा?
यसमा खासै केही खर्च छैन, यो चिनेकै मान्छेले, मैले मेरो दाइ हुनुहुन्थ्यो एकजनाले, उहाँले किन्नु भएको, यसमा खर्च सर्च त्यस्तो टेन्सन लिनै पर्दैन।
ए
तपाईँ डट बाइकको खोजीमा हुनुहुन्छ भने सस्तो प्राइसमा तपाईँलाई होइन अफ रोडको लागि एकदम राम्रो डट बाइक 250 तपाईँको GR7 110 लटको बाइक हो यो। यो हजुरलाई प्राइस आयो 2,30,000 भनेको, त्यसमा नि म प्राइस मिलाइदिन्छु।
मिलाइदिनुहुन्छ है?
हजुर।
ल ठिक छ दाइ। यता हामी स्कुटीको टन्नै अप्सन देखिरहेछौँ, तर यता जानुभन्दा पहिला हामीले यहाँ अप्रिला देख्न सक्छौँ दाइ, यसको बारेमा बुझौँ न त।
यो 114 लटको तपाईँको 2019को लास्ट होइन, यो 20 मोडल पनि हुनसक्छ, 19 पनि मैले यसको बिल बुक एकचोटि हेर्नै पर्ने छ होइन। तपाईँको 14मा 20 पनि छ, 19 पनि छ होइन।
ए
तपाईँको यसको हामीले प्राइस राखेको छौँ तपाईँलाई 1,45,000सम्म आयो।
यसको है?
हजुर।
ल दाइ यता।
यसै गरी हामीसँग 121 लटको एन्ट्रक छ, यो हजुरलाई फिक्स 1.50सम्म आयो।
यो।
हजुर, यो 21 मोडलको हो।
ल दाइ।
अर्को 7 लटको छ यो तपाईँको SR 125, अब अप्लाई क्याटेगोरी भनौँ न, 125 स्ट्रोममा आउँछ, 125 एसआरमा आउँछ, अर्को फेरि 150 एसआरमा पनि आउँछ, अर्को रेस एडिसन, यो 3-4 क्याटेगोरी हुन्छ। तपाईँलाई यो हामीले 107 लटको यो हजुरलाई एसआरमा कस्तो भने स्ट्रम र एसआरमा चाहिँ कस्तो भने एसआरको अलिकति प्राइस बढी छ क्या, सोरुम प्राइसै बढी छ, त्यही अनुसारले तपाईँलाई यो 7 लटको एसआर चढ्नुहुन्छ भने तपाईँलाई 1.45सम्म आयो पनि।
ए ल दाइ यता।
अर्को 29 लटको छ, यो हजुरलाई आयो 1,55,000मै आयो फाइनल। अर्को 22 लटको छ, यो तपाईँलाई 1.50मा आयो फाइनल। यो मोडल तपाईँले भन्दा यो 21 मोडलको, यो पनि 21 मोडलको हो, यो चाहिँ लास्टतिरको, यो स्टार्टिङतिरको। अर्को 75 लटको डिओ छ, यो हजुरलाई 1.5 फाइनलमा आयो। अर्को 62 लटको छ डिओ छ, यो तपाईँलाई 90,000 फाइनलमा आयो। अर्को 54 लटको एभिएटर छ, त्यो तपाईँलाई आयो एकदम मिलाएर भन्दाखेरि 78,000 फाइनलमा आयो। यस्तै गरी हामीसँग 65 लटको डुक छ, यो हजुरलाई आयो 1,80,000 फाइनल प्राइस।
ल दाइ।
अर्को 43 लटको छ, यो एबिएसमा हो, तपाईँको एबिएसमा BS4मा एबिएस हो यो, तपाईँको 112-13 लटको बाइक हो यो, काठमाडौँको 19 मोडलको बाइक हो। यो हजुरलाई 3,30,000सम्म आयो।
यो है?
हजुर।
ल दाइ फेरि यता हामी अप्रिला 150 देख्न सक्छौँ। यसको
150 छ अर्को, या अप्रिला 150 छ, यो 112 लटको हो। यो तपाईँलाई आयो 1.50सम्म आयो। 150को अलिकति प्राइस अलिकति बढी, किन लट अनुसारले किन ऊ सस्तै 22-23को भन्नु होला। यो चाहिँ 150मा एसआर पऱ्यो, अघि 125मा एसआर हो, अनि अर्को स्टोम क्याटेगोरीको, त्यो अनुसारले फरक फरक हुन्छ। त्यो 103 लटको एफजेड छ, यसको एउटा टायर चाहिँ फेर्नु पर्छ, मैले पनि भर्खर लिएँ। तपाईँलाई टायर सायर फेरेर यताउता के के गर्नुपर्ने छ गरेर पठाइन्छ हामी। यो तपाईँलाई ठ्याक्क लाएर आयो 1,55,000सम्म आयो फिक्स प्राइस। अर्को डिस्कभर छ हजुरलाई, यो तपाईँको 103 लटको डिस्कभर, यो हजुरलाई आयो 1,10,000सम्म आयो फाइनल प्राइस। अर्को 68 लटको जिक्सर छ, यो तपाईँलाई आयो 90,000मा आयो फाइनल। अर्को छ हामीसँग सिबजेड एक्सट्रिम छ, यो तपाईँलाई आयो एकदम सस्तोमा राखेर यो 45,000 फिक्स प्राइस।
ल त अब हामीले ओभरअल बाइक एन्ड स्कुटीहरूको प्राइसहरू बुझिहाल्यौँ। प्राइस एकदमै अहिलेसम्मको लगाउनु चिप एन्ड बेस्ट राखिदिनु भएको छ प्राइसेसलाई। Thank you so much भन्न चाहेँ मैले भ्युवरहरूको तर्फबाट होइन। र जाँदा जाँदै सधैँ चाहिँ हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
अब बाइक किन्दै हुनुहुन्छ भने मैले मेनली अब तपाईँ कस्तो चाहिँ अनलाइन मार्केटबाट हेरेर बाइक त किन्नुहुन्छ, मैले प्रायः सजेसन दिइरहेको हो, कति फसेको पनि आइरहेको छ न्युज, अब त्यस्तोमा चाहिँ नपर्नु होला, किनभने बाइक किन्दै हुनुहुन्छ भने पहिले अहिले बिलबुक पनि त कस्तो नक्कली बिलबुक बनाएर र सबै डिटेल तपाईँको छापदेखि लिएर सबै छ, रिकन्डिसनहरू कतिवटा फसिरहेको छन् क्या। हामीले भेट्दाखेरि कस्तो भने रिकन्डिसनमा बाइक बेच्न आयो, नाम उसको नाममा छ, रातो सिग्नेचर छ, सोरुमबाट झिकेको बिलबुक बगैँदा भइसकेपछि ए ठिकै छ भनेर अब बैना रूपमा 50-60 हजार 1,20,000 त दिन्छ 2-3 लाखको बाइकलाई। त्यो दिँदाखेरि पछि गएर ढड्डामा हेर्दाखेरि बाइकको इन्जिन नम्बर च्यासिस नम्बर पनि सबै ठिक छ, तर बाइकको लट अर्कै, त्यो मान्छेको नाममा बाइकै होइन, त्यो लास्टमा चोरीको बाइक पर्ने, त्यस्तो कन्डिसन आइरहेको छ। त्यही भएर अनलाइनमा लिख्दाखेरि बाइक लिख्दाखेरि डाइरेक्ट कि क्यासै गरेर र यातायातमा गएर पास गरेर लिख्दाखेरि हुन्छ, नभए आज भोलि पर्सि भन्ने हिसाबले बाइक नकिन्नु किन्दाखेरि होइन। किने पनि अब जस्तै हामी जस्तो व्यवसायीहरूसँग लिँदाखेरि कहिलेकाहीँ सोरुमसँग लिएको बाइक हुनसक्छ, त्यो कारणले एक दिन दुई दिन ढिला होला, किनभने हामीसँग कागज गरिसकेपछि भोलि हामी एउटा बाइकको हिसाबले त भागेर त हिँड्दैनौँ। भोलि तपाईँले त्यो बाइक पास भएन भने तपाईँले जतिमा किन्नु भएको छ त्यो पैसा रिटर्न पनि भएर जान्छ, त्यो पनि हुन्छ। त्यही कारणले रिकन्डिसनलाईमा बाइक किन्दाखेरि थोत्रो पर्छ भन्ने हुँदैन, चेक गरेर किन्दाखेरि भइहाल्यो होइन। राम्रो पनि पाइन्छ, नराम्रो पाइने भन्ने हुँदैन। अब 143-44 लटको बाइकहरू रिकन्डिसन आयो भने त्यो सबै एक्सिडेन्ट भएर आएको भन्ने त हुँदैन। मान्छेलाई कस्तो नि काठमाडौँमा म्याक्सिमम् बाइक बिक्री हुँदाखेरि चाहिँ तपाईँको अलिक इमर्जेन्सी परेर अहिलेको कन्डिसनमा सबै विदेश जाने मान्छेहरू छन्, 2-3 महिना चढ्ने, अब सोख पुरा गरेर अब दोष विदेशमा गएर दुःख गर्छु भन्ने मान्छेहरू हुन्छ। त्यो कन्डिसनले हामी कहाँ नि बाइक आउँछ, रिकन्डिसन बाइक त्यस्तो नराम्रो भन्ने हुँदैन। यही नै हो। अब हामीसँग लिएर जाँदाखेरि त तपाईँले चेक गरेर सबै गरेर लिएर जाँदाखेरि भइहाल्यो।
अनि आज तपाईँले बाइक किन्नुभयो, भोलि तपाईँलाई बाइक चित्त बुझेन, ल घरमा एनएस चलाए हुँदैन बाबु, एनएसभन्दा 220 चढ भने आज तपाईँले किन्नुभयो, आज एनएस चढ्दैन, भोलि अर्को एक्सचेन्ज गर्छु भन्ने कन्डिसनमा हामी एक रुपियाँ पनि पैसा काट्दैनौँ। त्यस्तो कन्डिसनमा चाहिँ आज तपाईँले लानुभयो एनएसको, यो एनएसबाट अर्को एनएस सार्छु या 150 सार्छु, 220 सार्छु भन्दा त्यस्तो पैसा ए रिकन्डिसनले आज बाइक किन्यो भने भोलि पैसा काट्छ भन्ने हुन्छ, त्यस्तो चाहिँ हुँदैन, हामीबाट हुँदैन। म तपाईँलाई यहाँ भिडियोमा गरिदिएको छु, तपाईँले भन्दाखेरि पनि भइहाल्यो, फरकै पर्दैन।
ल अब हामीले दाइको नम्बरहरू चाहिँ कमेन्टमा पिन पनि गर्दै हुन्छौँ, स्क्रिनमा पनि तपाईँहरूले देखि पनि राख्नु भयो होला।
हजुर।
दाइलाई धेरै धेरै धन्यवाद छ, ब्युटिफुल एउटा इन्फर्मेसन दिनुभयो हाम्रो भ्युवरहरूको लागि भनेर होइन, र धेरै धेरै धन्यवाद छ है त।
हस्, भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अर्को बेल आइकन हुन्छ त्यसलाई पनि ट्याक्क लगाएर क्लिक गर्नुहोस्। नयाँ भिडियोहरूको अपडेट चाहियो भने तपाईँलाई त्यहीँबाट पनि थाहा हुन्छ। उसको नयाँ पोस्ट अपडेट हुने बित्तिकै तपाईँकोमा बेल आइकन बज्छ, तपाईँ त्यहाँबाट गएर बाइकको मोर डिटेलहरू बुझ्न सक्नुहुन्छ। भाइले नि अब बाइकको जे भयो नि तपाईँलाई घरमा बसेर बाइकको बजारको भाउ के रहेछ बाइकको भन्ने कुराहरू थाहा हुन्छ। यसबाट थप तपाईँले इन्फर्मेसनहरू लिन पनि सजिलो हुन्छ भन्दै अब आजको लागि हामी बिदा हुन्छौँ। नमस्कार।